Hello guys, welcome to my new vlog. हामीहरू सबजना सन्चै छौँ, हजुरहरू पनि सबजना सन्चै हुनुहुन्छ होला भन्ने विश्वास लिएर आएको छु। म चाहिँ आज करिब 18-19 दिनको समयपछि हजुर सामु जोडिँदैछु, किनकि मेरो यताउति वास्तव्यस्तताको कारणले गर्दा चाहिँ हजुर सामु डेली भ्लग लिएर आउन पाएको थिएन र हजुरहरूले पनि देख्नुभएको थिएन। यसैले चाहिँ आज म छोटो मिठो ट्याक्क केही कुरा भनी ल्याऊँ भनेर चाहिँ हजुर सामु उपस्थित भइसकेको छु। यताको कुरा गर्ने हो भने चाहिँ वास्तवमा होइन, साँझ परिरहेको समय छ, जहाँ हजुरहरू पनि जहाँ रहनुहुन्छ, जे रहनुहुन्छ, सबजना सन्चै हुनुहुन्छ भन्ने विश्वास लिएर आएको छु। साँझ पर्दो समय छ, कोही घरायसी काममा अस्तव्यस्त हुनुहुन्छ होला, कोही अब यताउति मर्निङ वाक गर्ने क्रममा हुनुहुन्छ होला, कोही आफआफ्नो जहाँ जे जस्तो अवस्थामा रहे तापनि आफआफ्नो काममा अस्तव्यस्त हुनुहुन्छ होला भन्ने विश्वास लिएर आएको छु। र यता चाहिँ यताको कुरा गर्दा चाहिँ अब 3-4 दिन पानी पऱ्यो होइन, अनि 3-4 दिन पानी परिसके पछाडि अब करिब अहिले चाहिँ बिदो भएको अवस्था छ। अब यता चाहिँ अब कता कता के के गरायो, के के भयो होइन, त्यो त अब अझै आएको छैन। जे जस्तो भए तापनि यता म बसेको गाउँतिर, हाम्रो गाउँतिर चाहिँ केही भएको छैन भन्दा हुन्छ होइन। हजुर, अब पानी परेर बिदो भएको छ। अब खोला नालाहरू अब सोस्सने क्रममा छन्, बढ्दो क्रममा, बर्खा लागे सँगसँगै। अब मकैहरूले धान फालेको छ गाइजहरू। अब केही दिनपछि अब मकैहरू पनि खाने अवस्थामा रहन्छ। र यताउतिको कुरा गर्दा चाहिँ अब अझै पनि अब पानी पर्ला जस्तो पर्ला जस्तो भइरह होइन। अब के हुन्छ त्यो त थाहा छैन होइन, तर अहिले चाहिँ 3-4 दिनको समयपछि चाहिँ पानी, अहिले चाहिँ अब 3-4 दिनको समयपछि चाहिँ पानी परेर बिदो भएको अवस्था छ। अब हेरौँ, अब अझै पनि अब पानी पर्ला जस्तो भइरह, कस्तो आकाश पनि गर्जिरह होइन, अझै मानेको छैन। यस बर्खा होइन, बर्खा लागिरह, अब लाग्छ जुकाहरू स्याउ स्याउ लाग्ने होइन, त्यस्तै हुन्छ। अब यताउति हिँड्न पनि डर लाग्दो अवस्था, सर्पा सर्पी भेटिने, जुकाहरू लाग्ने, अनि घर चाहिँ यताउति हिँड्दा अब लोट्ने बोट्ने, बर्खा होइन, पहाडको पहाडतिर अब त्यस्तै त हो नि गाइजहरू, त्यस्तो समय छ होइन। त्यसैले चाहिँ म चाहिँ अब धेरै दिनपछि चाहिँ हजुरसम्म केही भ्लग ल्याउँछु भनेर चाहिँ आएको छु गाइजहरू। म चाहिँ अहिले यतिखेर घर छु है गाइजहरू, घरतिर छु। अब चाहिँ साँझ पर्दो क्रममा छ। अब घरतिर भइसके पछाडि चाहिँ केही अब घरतिर कामहरू पनि गर्नु पर्यो होइन। घर आफ्नो पढाइहरूलाई निरन्तरता दिँदै केही कामहरू गर्नु पर्यो यताउति। त्यसैले चाहिँ म अब चाहिँ केही काम गर्ने क्रममा छु गाइजहरू। होइन, आजको लागि यति नै। हजुरहरूले मनमा लागेका कुराहरू, सल्लाह सुझावहरू कमेन्ट मार्फत मलाई दिनुहुनेछ भन्ने विश्वास लिएको छु। र आगामी दिनहरूमा पनि यस्तै गरी नयाँ नयाँ भ्लग लिएर हजुर सामु उपस्थित हुनेछु भन्ने विश्वास लिएर आएको छु गाइजहरू। केही छैन, आजको लागि यति नै। हजुरहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनु होला, किनकि हजुरहरूको सानो सहयोगले गर्दा नै मेरो केही जीवनमा अगाडि बढ्ने हैसियत रहनेछ र साथ सपोर्टले गर्दा नै अगाडि बढ्नेछु भन्ने विश्वासले गर्दा हजुरहरूको सानो कमेन्ट र लाइक अनि लास्टमा गएर सब्सक्राइब गर्न नभुलिदिनु होला। अब फेरि हामी आगामी दिनहरूमा नयाँ नयाँ भ्लगका साथ उपस्थित हुनेछौँ। आजको लागि यति नै। Good night, see you